माननीय सभामुख महोदय, प्रदेश सभाको दोस्रो कार्यकालको लागि बागमती प्रदेश सभाको आज सम्पन्न भएको प्रदेश सभाको सभामुख पदको निर्वाचनमा निर्वाचित हुनुभएकोमा प्रदेश सभाका माननीय सदस्य, हाम्रो माननीय अहिले निर्वाचित हुनुभएका माननीय सभामुखको लागि हाम्रो दल नेकपा माओवादी केन्द्रको तर्फबाट सबभन्दा पहिला म हार्दिक बधाई दिन चाहन्छु र यो सभामुखको कार्यकाल शानदार ढङ्गले सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। लामो राजनीतिक क्रान्तिपछि हामीले ल्याएको व्यवस्था र त्यो व्यवस्थाको एउटा सुन्दर पक्ष नेपाललाई सन्तुलित ढङ्गले योजनाबद्ध तरिकाले स्वस्थ प्रतिस्पर्धाबाट राज्य स्रोतको सन्तुलित वितरणका माध्यमबाट सबैको विकास होस्, सबै क्षेत्रको, सबै जाति, सबै वर्ग, सबै समुदायको विकास होस् भन्ने हेतुले हामीले राज्यलाई सङ्घात्मक ढाँचामा लगेका छौँ र त्यो सङ्घात्मक ढाँचाको एउटा रूप प्रारूप हाम्रो सङ्घीयता हो र त्यो चाहिँ प्रदेशहरूको संरचनाको रूपमा आज हामी अभ्यास गरिराखेको कुरा सबभन्दा पहिला हामीले स्मरण गर्नुपर्छ र यो बिर्सन हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। हामी संवैधानिक मार्गदर्शनबाट संविधानको मर्म र भावनाका साथ अगाडि बढ्नुपर्ने संवैधानिक दायित्व हामीसँग छ। कानुनी हिसाबले संवैधानिक मूल्य मान्यता, राजनीतिक मूल्य मान्यता दुवै हिसाबले हामी जुन व्यवस्थामा छौँ यसलाई सफल पार्नको लागि हामीले अभ्यास गर्ने कुरा यो सभामा वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ र माननीय सभामुखज्यूको कार्यकालमा हामी संवैधानिक व्यवस्थाको, संवैधानिक मूल्य मान्यताको उच्च कार्यान्वयन गरेर हामी अगाडि बढ्नेछौँ र यो प्रदेश सभालाई सफल गर्नको लागि यो प्रदेश सभाको सफलतासँग हामीले निर्माण गर्ने कानुनहरूको सफलता जोडिएको हुन्छ। हामीले निर्माण गर्ने कानुनहरूको सफलतासँग हामीले जनतालाई, राज्य प्रदेशलाई दिने सेवा र विकासका कामहरू जोडिएका हुन्छन्। त्यसकारणले सभाको तटस्थता, सभामुख पदको निष्पक्षता र तटस्थता सबै कुरालाई सभामुख पदको गरिमा, सभामुख पदको ओज, सभामुख पदको मर्यादा सबै कुरालाई एउटा नमुनायोग्य रूपमा चाहिँ यो कार्यकालमा हामी सबैलाई एउटा शिक्षा दिने गरी नै सभामुखले आफ्नो कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरूप्रति उत्तिकै समभाव र समदृष्टिकोण राखेर यहाँको कार्यकाल यो सभाका राजनीतिक दलहरूको बिचमा हाम्रा प्रतिस्पर्धा अवश्य हुन्छन्। सभालाई डिस्टर्ब गर्नको लागि अथवा अवरोध गर्नको लागि हामी एकजना माननीय सदस्य नै काफी हुन्छौँ, तर त्यो कुनै अवस्था सिर्जना नहोस्। सभामुखको कार्यकुशलताका माध्यमबाट, उहाँको उच्च नेतृत्वदायी र तटस्थ भूमिकाका माध्यमबाट, समन्वयकारी भूमिकाका माध्यमबाट यो पहिलो कार्यकाल चाहिँ सफल रहोस् भन्ने शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु र त्यो विश्वास पनि व्यक्त गर्दै पुनः हाम्रो दल नेकपा माओवादी केन्द्रको तर्फबाट र प्रदेशसभा सदस्यको हैसियतबाट मेरो तर्फबाट पनि यो कार्यकाल चाहिँ स्मरणयोग्य रहनेछ भन्ने विश्वाससहित हार्दिक शुभकामना र हार्दिक बधाईसहित आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।